एनडी गुरुले तपाईँलाई मोडल क्वेसन्स अनि त्यस पछाडि प्र्याक्टिस गर्नको लागि रियल एक्जामिनेसन क्वेसन प्रोभाइड नगर्ने त कुरै हुँदैन। तपाईँहरूको एक्जाम पर्सि छ, that means आज मजाले प्र्याक्टिस गरिदिनुहुन्छ। आज भोलि 2 दिन टाइम दिएर मजाले प्र्याक्टिस गर्नुभयो भने अकाउन्ट त तपाईँले 100मा 100 ल्याउन सक्नुहुन्छ, किनभने थ्योरी 35 मार्क्सको सोध्छ, बाँकी रहेको 65 मार्क्स न्युमेरिकल यति सजिलो छ, यति सजिलो छ, you can't imagination. अनि अर्को कुरा, एनडी सरको न्यू एनडी भ्लग भन्ने च्यानललाई सब्सक्राइब गर्नुभयो कि नै? मैले हजुरलाई च्यानलको लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु, चाँडो गएर सब्सक्राइब गर्नु है। त्यहाँनिर चाहिँ हामी हजुरलाई डे टु डे विभिन्न प्रकृतिका ठाउँहरूमा घुमेको भिडियोजहरू देखाउनेवाला छौँ। ओके, सो तपाईँहरूको एक्जाम पर्सि छ। सो फाइनेन्सियल अकाउन्टिङ एन्ड एनालिसिसको भिडियो चाहियो, मोडल क्वेसन्स, मलाई यस्तो प्रकृतिको क्वेसन चाहियो, एउटा बेस फर्म होस्, मैले यति क्वेसन प्र्याक्टिस गरिसके पछाडि मेरो एक्जाममा बब्बाल तरिकाले कन्फिडेन्स लेभल बढोस् भनेर धेरैजनाको कमेन्ट आइरहेको थियो। एज पर your comment आज हामीले तपाईँलाई यो भिडियो बनाउँदैछौँ। यो क्वेसन चाहिँ 2082 82मा सोधेको रेगुलरको एक्जामिनेसनको हो। यदि तपाईँले यो क्वेसन्स कतै पनि केही पनि रिफरेन्स नलिकन आफैले सल्युसन गर्न सक्नुभयो भने सोच्नुहोस्, तपाईँले तपाईँको फाइनल एक्जामिनेसनमा बब्बाल गर्नुहुनेवाला छ, राइट? ओके, सो यो first year, one year, first इयरको financial अकाउन्टिङको questions हो। टाइम भनेको तपाईँको 3 घन्टाको हुन्छ, पास मार्क्स भनेको 35 हो, फुल मार्क्स भनेको 100 हुन्छ, राइट? सो ग्रुप एमा तपाईँलाई 10वटा क्वेसन हुन्छ, एउटा क्वेसनको 2 मार्क्स हुन्छ। ग्रुप बीमा 10 नम्बर गोटाको 5वटा क्वेसन गर्नुपर्छ र ग्रुप सीमा 15 नम्बर गोटाको 2टा क्वेसन गर्नुपर्छ। के के क्वेसन आउँछ, कस्तो क्वेसन गर्ने, कसरी गर्ने भनेर सबै भिडियोजहरू हामीले हालिदिइसकेको छौँ, प्लस फुल हामीले सल्युसन गरेको भिडियो पनि राखिदिइसकेको छौँ। कृपया हेर्नु भएको छैन भने चाँडोभन्दा चाँडो गएर हेरिहाल्नु होला है। So candidate are required to give their answer in their own word as far as participable भन्दैछ। यदि तपाईँलाई नोट्स प्लस भिडियो चाहिन्छ भने हाम्रो वेबसाइट nagendradhimal.com.np visit गर्न भने चाहिँ नछुटाउनु होला। सो ग्रुप एमा हेर्नुहोस् त एकचोटि, एटेम्प्ट अल क्वेसन्स भनेको छ। What is financial accounting, define realization concept of accounting, what is periodic inventory systems, write down the meaning of contingent liabilities. एउटा कुरा बुझ्नु होला, तपाईँलाई क्वेसन्सले नेपालीबाट सोध्दैन, that means इङ्ग्लिसबाट क्वेसन आउँछ। एन्सर लेख्दा थ्योरीको नेपाली प्लस इङ्ग्लिस दुइटैमा लेख्न सक्नुहुन्छ, केही फरक पर्दैन। मानौ तपाईँलाई क्वेसन नम्बर 1 को नेपालीमा आउँछ नेपालीमा लेख्नुहोस्, इङ्ग्लिसमा आउँछ इङ्ग्लिसमा लेख्नुहोस्। आधी इङ्ग्लिस आधी नेपाली चाहिँ मिल्दैन कुनै पनि क्वेसनको। जस्ट तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि कुनै एउटा क्वेसन्सको लागि चाहिँ तपाईँले जस्तो 1 नम्बरको क्वेसनको पुरै नेपालीमा लेखेर 2 नम्बरको तपाईँले इङ्ग्लिसमा लेख्न सक्नुहुन्छ है, त्यसरी चाहिँ मिल्छ। थ्योरी तपाईँले इङ्ग्लिस नेपालीमा गर्न मिल्छ, तर न्युमेरिकल सकेसम्म नेपालीमा नगर्नु होला, किन मिस्टेक हुने सम्भावना धेरै हुन्छ, त्यही भएर इङ्ग्लिसमै गर्नुहोस् है। इजी छ, टेन्सन लिनुपर्ने केही पनि गाह्रो छैन। ओके, सो अर्को छ हाम्रो what is GAAP भन्छ, जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल भनेको के हो, following the information are provided भनेको छ। Started business with cash rupees 3 lakh and the stock rupees 1 lakh, paid salary 1,95,000 including advance rupees 15,000 भनेको छ। अकाउन्टिङ इक्वेसन बनाउनु पऱ्यो। बिजनेस स्टार्ट गर्दाखेरि भनेको त्यो हाम्रो एसेट्स हो 3 लाख, 1 लाख एसेट्स हो, अनि त्यो 4 लाख भनेको क्यापिटल हो, होइन त। त्यस पछाडि स्यालेरी 1,95,000 तिरेको, त्यसमा 15,000 चाहिँ के छ, एडभान्स छ। भनिसके पछाडि हामीले के गर्छौँ, स्यालेरी तिर्दाखेरि त क्यास जान्छ हाम्रो, होइन त। भनिसके पछाडि हामीले क्यास एकाउन्ट तपाईँको चाहिँ डेबिट भनेर लेख्नुहुन्छ। कति हो त भन्दाखेरि 1,95,000 त तपाईँले स्यालेरी तिर्नुभएको होइन। सो स्यालेरी पो 1,95,000 हो त, त्यसमा त हजुरले एडभान्स इन्क्लुडिङ गरेर चाहिँ 15,000 पनि तिर्नु भएको छ। त्यो 15,000 तिरेको भनेको त तपाईँको लागि के हुन्छ, यदि कुनै पनि एक्सपेन्सेस चाहिँ एडभान्स भयो भने एसेट्स हुन्छ है। त्यही भएर 1,95,000बाट 15,000 घटाउने, जति आउँछ त्यसमा चाहिँ क्यासमा लेख्ने, अनि प्लस तपाईँको यो 15,000 चाहिँ एसेट्समा लेख्ने, अनि माइनस 1,95,000 उतातिर लगेर तपाईँले क्यापिटलमा लेख्ने है। So you are the provide the following informations भनेको छ। Amount of value added, value added निकाल्नु पऱ्यो। ओपनिङ स्टक दिएको छ, क्लोजिङ स्टक दिएको छ, डेप्रिसिएसन दिएको छ, पर्चेस दिएको छ, डिभिडेन्ड रिसिप्ट दिएको छ। यो भ्यालु एडेड स्टेटमेन्टको अप्लाइड मेथडबाट गर्नु होला है, तपाईँहरूलाई यो अप्लाइड मेथडबाट दिएको छ। सो 8 नम्बरमा हामीलाई पर्चेस बुक भनेको छ। पर्चेस बुक भनेको तपाईँले बाँकीमा सामान किन्नुभयो भनेदेखि त्यहाँबाट हामीले के गर्नुपर्छ त भन्दाखेरि बाँकीमा सामान किनिसके पछाडि तपाईँले होइन, बाँकीमा सामान किनिसके पछाडि जुन बाँकीमा ट्रान्जेक्सन गरेको जति पनि ट्रान्जेक्सनहरू छ त्यसलाई मात्रै हामीले पर्चेस बुकमा राख्छौँ है। फेरि याद गर्नु, तपाईँले क्यासमा ट्रान्जेक्सन गर्नुभएको छ भने हुँदैन। सो क्वेसन नम्बर 9मा तपाईँलाई journal entries for the issue and retirement of note भनेको छ। 4,50,000मा ब्याङ्कबाट महिनाको लागि 12% इन्ट्रेस्टमा तपाईँले नोट पेएबल चाहिँ के गर्नुभयो, बरो गर्नुभयो भन्दैछ। अनि त्यस पछाडि तपाईँले त्यति महिना पछाडि फिर्ता गर्दै हुनुहुन्छ, 3 महिना पछाडि प्रिन्सिपल प्लस इन्ट्रेस्ट, त्यसको जर्नल इन्ट्री भनेर भन्दैछ है। नोट लिँदाखेरि के आउँछ? क्यास प्लस नोट पेएबल हुन्छ सुरुको इन्ट्री। अनि फिर्ता गर्ने बेलामा रिटायरमेन्टमा के हुन्छ? रिटायरमेन्टमा चाहिँ तपाईँको इन्ट्रेस्ट एकाउन्ट डेबिट हुन्छ, त्यस पछाडि तपाईँको चाहिँ नोट्स पेएबल अकाउन्ट डेबिट हुन्छ फिर्ता गरेको, अनि टु क्यास एकाउन्ट भनेर दुइटैलाई जोडेर उतातिर लगेर राखिदिने है। सो 10 नम्बरमा a company issued the 3 lakh face value bond and discount of rupees 30,000 and unamortized discount was 5,000 and the bond contains call provision of rupees 102 भन्दैछ। Gain or loss of early redemption of bond भन्दैछ। हामीले चाहिँ त्यो बोन्डलाई चाहिँ अर्ली रिडिम्सन गर्दा कति फाइदा हुन्छ अथवा घाटा हुन्छ त्यो निकाल्न भन्दैछ है। सो ग्रुप बीमा हामीलाई 5 नम्बर गोटाको 5वटा क्वेसन्स, 10 नम्बर गोटाको 50 मार्क्सको सोध्छ। सो यो सबैभन्दा सुरुमा हामीलाई क्वेसनले सोध्ने भनेको चाहिँ 5 नम्बरको चाहिँ तपाईँलाई क्वेसन्सले के दिन्छ त भन्दाखेरि अपरेटिङ प्रफिट निकाल भनेर भनिरहेको छ यहाँबाट होइन। अनि अर्को भनेको चाहिँ different between tangible assets and intangible assets. A नम्बरमा तपाईँलाई जहिले पनि न्युमेरिकल सोध्छ, बी नम्बरमा जहिले पनि थ्योरी सोध्छ है, त्यो कुरा हेरिदिनु होला। अनि यहाँ हामीलाई क्वेसनले operating profit for the year of 1 lakh दिएको छ, being 10% of sales income भनेर दिएको छ। त्यस पछाडि तपाईँलाई के भनेको छ त भन्दाखेरि क्वेसनले चाहिँ यो भनेको हामीलाई रेसियो एनालिसिसबाट जहिले पनि 10 नम्बरको सोध्छ। क्वेसन नम्बर 11मा net profit after tax, amount of sales, quick ratio, inventory turnover ratio, debt to equity ratio, return on shareholder equity, net profit margin निकाल्न भन्दैछ, राइट। सो गर्नु होला। So a company provide use the following informations भन्दैछ। Cost of goods sold ending inventory, gross profit under the weighted average costing method भन्दैछ। Cost of goods sold ending inventory, gross profit under LIFO method, एउटा डब्लुएसीबाट निकाल्ने, अर्को भनेको लिफोबाट गर्ने भन्दैछ है। सो 13 नम्बरमा तपाईँलाई के सोधेको छ भन्दाखेरि 13 नम्बरको एमा जहिले पनि तपाईँहरूलाई डेप्रिसिएसनबाट सोध्छ। क्वेसनले machinery account for the 3 years ending Chaitra 31 भनेको छ। कहाँबाट सोध्यो? 15% ओरिजिनल कस्ट मेथड भनेको स्ट्रेट लाइन मेथड भन्छ, हरेक वर्ष त्यति नै हुन्छ भन्ने कुरा गरेको है, ठिक छ। अब त्यस पछाडि अब यसको बीमा चाहिँ जहिले पनि थ्योरी सोध्छ, याद गर्नु होला। बी नम्बरमा चाहिँ थ्योरी सोध्छ भनेर बिर्सिनु भएन। यसमा difference between tangible assets and intangible assets भनेर सोधेको छ। अर्को हेर्नुहोस्, अर्को हामीलाई क्वेसनले 14 नम्बरको एमा on Asar 2081 bank statement disclose the balance of rupees 60,000 and the cash book showed that balance of 14,800। क्वेसनले के भनेको यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टबाट गर भनेको होइन। सो क्वेसनले तल भनेको छ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भन्दैछ। सो बी नम्बरमा write down the meaning of bad debts, also explain the brief method of estimating the bad debts. Bad debts भनेको के हो, ब्याड डेप्टलाई हामीले कसरी एस्टिमेट गर्न सक्छौँ लेख भन्दैछ। क्वेसन नम्बर 15मा a lease is a legal contract under which one party agree to pay rent properly owned by the other parties, discuss भन्दैछ। What is the value added statement, explain the brief advantage and the value added statement भनेर क्वेसनले सोधिरहेको छ 16 नम्बरसम्म है। सो ग्रुप सीमा हामीलाई तिनवटा क्वेसन हुन्छ तर दुईवटा गर्नुपर्छ। क्यास फ्लो स्टेटमेन्ट जहिले पनि सोध्छ, अर्को भनेको journal entry, ledger, trial balance यो जहिले पनि सोध्छ। त्यो दुईवटा गर्नुभयो भने इनफ हुन्छ। एउटा थ्योरी पनि आउँछ, थ्योरी गर्न मन लाग्छ भने थ्योरी पनि गरिदिनु होला है। जस्तो following are the transaction of company भन्दैछ। स्टार्टअप अफ बिजनेस क्यासबाट exchanging of 8,000 share of rupees 100 each भनेर भनिरहेको छ। 8,000 सेयर इन्टु 100 गर्दाखेरि 8 लाख रुपियाँ क्यापिटल भइहाल्यो। डिपोजिट इन्टु ब्याङ्क, यसलाई कन्ट्रा इन्ट्री भन्छ, bank account debit to cash account. अनि took a bank loan of rupees 1 lakh 10% interest भनेको छ। यो अहिले 10% इन्ट्रेस्टलाई देखाउनु पर्दैन जर्नलमा, जस्ट तपाईँले ब्याङ्क लोनको मात्रै देखाउने। 1 लाख ब्याङ्क लोन लिनुभयो भनेपछि क्यास आउँछ अथवा ब्याङ्क लेखे पनि भयो, bank account debit to bank loan भनेर लेख्ने। Sold merchandise goods of rupees 3 lakh on account, अकाउन्टमा चाहिँ भनेको बाँकीमा सामान बेच्नुभयो भनेपछि अकाउन्ट रिसिभेबल अथवा डेप्टर्स अकाउन्ट डेबिट टु तपाईँले सेल्स अकाउन्ट भनेर लेख्नु पऱ्यो। पर्चेज मर्कन्डाइज गुड्स भनेको छ, यो भनेको चाहिँ के हो त भन्दाखेरि पर्चेज अकाउन्ट डेबिट टु तपाईँले के भनेर लेख्नुहुन्छ, अकाउन्ट पेएबल भनेर लेख्नुहुन्छ। Paid rupees 10,000 for insurance premium, insurance account, insurance expenses account debit to cash account. Receive 2,70,000 after deduction 10% discount from the customer. तपाईँले 3 लाख रुपियाँको सामान बेच्नु भएको थियो, 2,70,000 मात्रै पाउनुभयो भनेपछि तपाईँले के गर्नुभयो, क्यास पाउनुभयो 2,70,000, डिस्काउन्ट अलाउड 30,000 अनि टु तपाईँले अकाउन्ट रिसिभेबल भनेर चाहिँ तपाईँले 3 लाख लेख्नुहुन्छ है। So paid 1,70,000 in full settlement of rupees 1,80,000 by cheque भन्दैछ, चेकबाट दिएको भनेको छ। भनिसकेपछि चेकबाट दिनुभयो तपाईँले, अकाउन्ट पेएबल एकाउन्ट कति भन्दा 1,80,000 टु ब्याङ्क एकाउन्ट 1,70,000 टु डिस्काउन्ट रिसिभ भनेर 10,000 राख्नुहुन्छ। पेड इलेक्ट्रिसिटी बिल 5,000, यो electricity expenses account debit to cash account. Prepaid office rent 26,000 issue by cheque भन्दैछ। प्रिपेयर्ड रेन्ट भनेको prepaid rent account debit to bank account 26,000 भनेर लेख्नु होला है।
एडिसनल इन्फर्मेसन भनेको यो हामीलाई कति बेला चाहिन्छ भन्दाखेरि एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँदाखेरि एडिसनल इन्फर्मेसन चाहिन्छ। यो पनि तपाईँले एकचोटि हेरिदिनु होला। क्वेसनले के भन्दैछ? Journal entries for above transaction, account receivable and account payable बनाउनु पऱ्यो, ट्रिपल कोलम क्यास बुक बनाउनु पऱ्यो, एडजस्टेड ट्रायल ब्यालेन्स बनाउनु पऱ्यो। अर्को क्वेसन नम्बर 18मा the balance sheet at the income statement of a company have been given below भन्दैछ। कम्पनीले चाहिँ हामीलाई केही तल दिएको छ। अनि क्वेसनले के भन्दैछ यहाँनिर भन्दाखेरि हामीलाई यहाँ माथि ब्यालेन्स सिट दिएको छ इयर 1 इयर 2 हेरेर कम्पेरिजन गर्नको लागि, त्यस पछाडि इन्कम स्टेटमेन्ट दिएको छ र क्वेसनले भन्दैछ cash flow statement using direct method. Easy छ, तिनवटा एक्टिभिटी सम्झिनु पर्यो तपाईँले, अपरेटिङ, फाइनेन्सिङ, इन्भेस्टिङ। अपरेटिङ भनेको current assets, current liabilities, expenses जान्छ। तपाईँलाई कहीँनिर अपरेटिङ एक्टिभिटिजहरू गरिरहँदाखेरि डेप्रिसिएसन दिन सक्ला, त्यस पछाडि loss on sale of fixed asset दिन सक्ला, profit on sale of fixed asset दिन सक्ला, गुडविल दिन सक्ला। यस्तो प्रकृतिको टर्म्सहरू आएको छ भने कहिल्यै पनि जाँदैन, याद गर्नु होला है त्यो चाहिँ। सो क्वेसन नम्बर 19 भनेको what is accounting informations, who are the user of accounting information. Accounting informations भनेको के हो? अकाउन्टिङ ट्रान्जेक्सनहरू पर्फर्म गर्नको लागि आवश्यक पर्ने सोर्स अफ इन्फर्मेसनलाई अकाउन्टिङ इन्फर्मेसन भनिन्छ। Who are the user of accounting information भनेको दुईवटा युजर छन्, एउटा एक्सटर्नल युजर भन्छ, अर्को इन्टर्नल। एक्सटर्नलभित्र इम्प्लोइ, स्टाफ, त्यस पछाडि तपाईँको management team, CEO, board of director person भने एक्सटर्नल युजरभित्र चाहिँ तपाईँको को पर्छन् त भन्दाखेरि bank, government, customer, mass and media, pressure group, investor, ती सबै चिजहरू चाहिँ कहाँ पर्छन् त भन्दा एक्सटर्नल पर्ने भयो, right. Define the source of document, write down the objective of source of document. Source of document भनेको के हो? सोर्स अफ डकुमेन्टका अब्जेक्टिभ्सहरू के के छन्? Source of document that means prospectus हुन सक्ला, मेमोरेन्डम हुन सक्ला, आर्टिकल्स अफ एसोसिएसन हुन सक्छ, कम्पनीका डकुमेन्ट्सहरू भनेका त्यही नै हुन् है। Issue of cheque, notes issue, यी कुराहरू भनेका कम्पनीका के भयो त भन्दाखेरि सोर्स अफ डकुमेन्ट भयो। र यो किन इम्पोर्टेन्ट छ भन्ने कुरा पनि क्वेसनले सोधिरहेको छ। यसलाई पनि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि हेर्नु पर्यो, राइट। ओके, यति हेरिसके पछाडि तपाईँहरूले मजाले तपाईँहरूको एक्जाम क्र्याक गर्न सक्नुहुन्छ। Wish you all the best. राम्रोसँग प्रिपेयर गर्ने। केही काहीँ कतै हजुरलाई समस्या छ भने कम्प्लिट थ्योरीको नोट प्लस हामीले भिडियोजहरू हालिदिइसकेको छौँ, प्लिज चेक it out. र तपाईँहरूको सोमबार हुने एक्जाम बब्बाल होस्, राम्रो होस् है। अहिलेसम्म बुक पनि पल्टाउनु भएको छैन भने यो भिडियोले तपाईँहरूको लागि धेरै हेल्पफुल गर्नेछ। मैले बेसिक कन्सेप्टहरू पनि भिडियोमा भनिदिएको छु, यसको सल्युसनको भिडियो हामीले राखिदिइसकेको छौँ, check it out on our YouTube channel है। अनि त्यस पछाडि तपाईँले अझै पनि हाम्रो पेजलाई फलो गर्नुभएको छैन नगेन्द्र धिमाल फेसबुकमा भने प्लिज गएर चाँडोभन्दा चाँडो फलो चाहिँ गर्नु होला है त।